नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। त्रिभुवन विमानस्थलबाट ठूलो परिमाणमा सुन बरामद भएको घटनामा अनुसन्धान गर्न भन्सार विभागले बनायो समिति। 6 जना पक्राउ, भन्सार कार्यालयका 2 कर्मचारी निलम्बित। फोहोर व्यवस्थापनमा दाङको तुलसीपुर उपमहानगरको चरम लापरवाही। अस्पतालजन्य फोहोर बाढीले खेतसम्म पुर्याउँदा पनि बेवास्ता, बारम्बार आग्रह गर्दा समेत सुनवाई नभएको किसानको गुनासो। फोहोर ढुवानीमा भइरहेको अवरोध हटाउने बारे सरकार र सिसडोलका स्थानीयबीच मौखिक सहमति। दुर्गन्ध हटाउने काम सकिए लगतै फोहोर बोकेका गाडी बन्सरे डाँडा जान पाउने। र सुर्खेतको पूर्वीक्षेत्र गुर्भाकोटमा इलाका प्रशासन कार्यालय सञ्चालन। नागरिकता लिन सदरमुकाम वीरेन्द्रनगर धाउनुपर्ने बाध्यता हट्यो। झण्डै 100 किलो सुन बरामद प्रकरणमा अनुसन्धान गर्न भन्सार विभागले छानबिन समिति बनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँचपास भएको ठूलो परिणामको सुन जफत भएपछि विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। विभागले सुन तस्करीमा संलग्न भएको आरोपमा 2 जना कर्मचारीलाई निलम्बन पनि गरेको छ। विमानस्थल भन्सार कार्यालयमा कार्यरत अधिकृत सन्तोष चन्द र नायब सुब्बा कुमार ढकाललाई निलम्बन गरिएको हो। हिजो बिहान भन्सार जाँचपास गर्ने क्रममा चन्द र ढकाल जिम्मेवारीमा थिए। समितिले अन्य कर्मचारीहरूको संलग्नताबारे पनि छानबिन सुरु गरेको छ। यता राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन बरामद प्रकरणमा हालसम्म 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना एजेन्ट समेत रहेका छन्। हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोज तलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागि सुन विभागको टोलीले बरामद गरेको थियो। विभागले विमानस्थल भन्सार कार्यालयको गेट अगाडि सुन बरामद गरी तत्काल 2 जना पक्राउ गरेको थियो। त्यसपछि आज बिहानसम्म थप 4 जना पक्राउ गरिएको हो। बरामद भएको सुनको परिमाण भने एकिन भइसकेको छैन। सुन जोख्न राष्ट्र ब्याङ्क पठाइएको छ। नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभागले तौल गर्दा सुन सहितका स्कुटरका ब्रेक सुको तौल 155 किलो पाइएको छ। अब ती ब्रेक सुबाट सुन निकालेर जोखिने विभागले जनाएको छ। राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले सुन तस्करीमा गृहमन्त्रीको पनि नाम जोडिएको भन्दै निष्पक्ष छानबिन गर्न माग गरेका छन्। राष्ट्रिय सभा बैठकको शून्य समयमा भट्टराईले सुन तस्करीमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व सभामुख कृष्णबहादुर महराको नाम समेत जोडिएको भन्दै निष्पक्ष छानबिन गर्न माग गरे। शक्तिमा भएकाहरूको नाम तस्करीमा जोडिँदा समेत छानबिन नहुनुले राज्य सञ्चालनमै तस्करहरूको हस्तक्षेप भएको त छैन भन्ने प्रश्न उब्जिएको उनको भनाइ छ।
हेर्दा हाम्रो देशमा तस्करहरूले
माइक माननीय माइक।
राज्य सञ्चालनमा हस्तक्षेप त गरेका छैनन् भन्ने आभास हुन थालेको छ। बाहिर हेर्दा भ्रष्टाचार, अनियमितता सबै अन्त हुन थाले जस्तो देखिएको छ। पावरमा भएकाहरू जोडिँदा पनि समेत छानबिन भएको छैन। जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतर्फ तस्करी मौलाउने अवस्था देखिएको छ।
जनताको ध्यान एकातिर मोडेर सुन तस्करी गर्ने क्रम बढिरहेको दावी गर्दै उनले त्यसलाई नियन्त्रण गर्न सरकार गम्भीर नबनेको आरोप समेत लगाए। त्यस्तै राष्ट्रिय सभा सदस्य विमला घिमिरेले सुन तस्करीमा सरकार सञ्चालककै नाम जोडिनु लज्जास्पद भएको बताइन्।
केही दिन अघि इलेक्ट्रिक सिक्रेटमा लुकाइ ल्याएको सुनलाई मिलोमतोमै छुटाउन प्रयास भइरहेको समाचार सार्वजनिक भएसँगै हिजो त झनै एयरपोर्टको सुरक्षा घेरालाई पार गरेर बाहिर आएको करिब 100 किलो सुन राजस्व विभागले समातेको भन्ने समाचार थपियो। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत यसमा जोडिएको देखिनु गम्भीर विषय हो र त्यसमाथि सरकार सञ्चालकहरू समेत यसमा जोडिनु त झन् लज्जास्पद विषय बन्न पुगेको छ।
बुधबार साँझ भन्सार जाँचपास भइसकेको अवस्थामा करिब 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। यो हालसम्मकै ठूलो परिमाणको भएको बताइएको छ।
सुर्खेतको पूर्वीक्षेत्र गुर्भाकोटमा इलाका प्रशासन कार्यालय सञ्चालनमा ल्याइएको छ। इलाका प्रशासन कार्यालय सञ्चालनमा आएपछि पूर्वी सुर्खेतका नागरिक नागरिकता लिनका लागि सदरमुकाम वीरेन्द्रनगर धाउनुपर्ने बाध्यताबाट मुक्त भएका छन्। आज गुर्भाकोट नगरपालिका मेहेलकुनामा नयाँ कार्यालय स्थापना गरी सञ्चालनमा ल्याइएको हो। इलाका प्रशासन कार्यालयबाट पहिलो दिनमै दुईजनाले नागरिकता लिएका छन्। यसअघि वीरेन्द्रनगर स्थित जिल्ला प्रशासन कार्यालयबाट सेवा लिइरहेका सिस्ता गाउँपालिका, गुर्भाकोट नगरपालिका, लेकबेसी नगरपालिका र भेरीगंगा नगरपालिकाका नागरिकले अब मेहेलकुनाबाटै सेवा लिन सक्नेछन्। नयाँ कार्यालयबाट नागरिकता प्रदान र अन्य सिफारिसका काम हुनेछन्।
सेवा र विशेष गरी नागरिकले पाउने सेवा चाहिँ सरल, सहज र मितव्ययी र गुणस्तरीय सेवा दिन हामी प्रतिबद्ध छौँ र यो जिल्लाको यो इलाकाबाट दिने अहिले नेपाली नागरिकताको प्रमाणपत्रको सेवा सुरुवात भएको छ। यो इलाकाबाट दिने सेवा चाहिँ राष्ट्रिय परिचय पत्र र राहदानी प्रमाणपत्र समेत यो इलाकाबाट छिटो सेवा हामीले पाउनेछौँ। यो पनि भयो भने यहाँको नागरिकहरूले नागरिकता लगायत राष्ट्रिय परिचय पत्र र राहदानीको सेवा लिन जिल्लामा सदरमुकाममा जाइरहनु पर्ने अवस्था हुनेछैन।
नयाँ इलाका प्रशासन कार्यालयको उद्घाटनमा पुगेका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले जनतालाई सेवा दिने र विकासका सवालमा सबै दल एकताबद्ध भएर जानुपर्ने बताए।
एउटै थलोमा एउटै नजिकको ठाउँबाट यी सबै सेवाहरू मतदाताले पाउन्, जनताले पाउन् भन्ने उद्देश्यसहित यसको त्यति बेला प्रारम्भ गरिएको थियो र त्यसको अब पूर्णता गर्ने क्रममा आज हामी यहाँ उभिएका छौँ। जनतालाई त्यो सेवा दिने कुरामा सबैको परिश्रम, सबैको मेहनत, त्यहाँ पर्ने खालको वातावरण सङ्गठित र एकताबद्ध भएर जानुपर्ने त्यो एउटा संस्कार र संस्कृतिको विकास अझ बढी गर्न जरुरी छ भन्ने मलाई लाग्दछ।
भाडाको घरबाट सेवा सुरु गरेको प्रशासन कार्यालयले चालु आर्थिक वर्षभित्रै आफ्नै भवन निर्माण गरी सेवा प्रवाह नियमित गर्ने जनाएको छ। दाङको तुलसीपुर बजारमा फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। मानव स्वास्थ्य तथा पर्यावरणमा असर गर्ने किसिमका फोहोर स्थानीय नदी नालामा फ्यालिदिँदा तुलसीपुरका नागरिक आजित बनेका छन्। खोला नालामा फालिएको फोहोर वर्षातको समयमा किसानको खेतमा पुग्दा कृषि उत्पादनमा ह्रास आउने त्रास बढ्दो छ।
वर्षातसँगै हरेक वर्ष तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6, 10, 11 र 12 का किसानको खेतमा प्रयोग भएका सिरिन्ज, सर्जिकल ग्लोभ्स तथा अस्पतालमा प्रयोग हुने विभिन्न उपचारका वस्तु र होटलले फालेका सिसाका बोतल लगायतका फोहोर भेटिन्छन्, जसले वातावरणीय तथा मानवीय क्षति गराउन सक्ने जोखिम बढ्दो छ। यस विषयमा सम्बन्धित निकायलाई खबर गरे पनि सुनवाई नभएको किसानको गुनासो छ।
धेरै असर गरेको छ नि सर। तपाईँहरूको अब त बाली नालीमा त्यत्तिकै छ, फोहोरहरू गएको छ, खेतमा त्यति रोप्न सकिन्न, खेतमा पस्न सकिन्न, सिसाहरू हुन्छन्, सुईहरू हुन्छन्, सिलिन्डरहरू हुन्छन्, त्यसको लागि कति मान्छे घाइते हुनुभएको छ, खुट्टा काटिन्छन्, काम गर्न सकिन्न। अनि बाली नाली त्यत्तिकै भाटिरहेछ। हामीले भन्यो भने अब स्थानीय निकायलाई पनि नगरपालिकामा पनि पोहोरैदेखि हामी 5-6 चोटि गइसक्यौँ। उहाँहरूले हुन्छ हुन्छ फोहोर व्यवस्थापन हामी गर्छौँ भन्नुहुन्छ, अब गर्नुहुन्न।
प्रत्येक वर्ष वर्षातको समयमा किसानहरू उपमहानगरपालिका कार्यालयमा ध्यानाकर्षण गराउन पुग्छन्। खेत जोत्दा सिसाले काट्ने, उत्पादनमा ह्रास आउने, घर आँगनसम्मै फोहोरको गन्ध आउने, मानव स्वास्थ्य तथा पर्यावरणमा प्रत्यक्ष वा परोक्ष असरको त्रास बढेकोमा स्थानीयको चिन्ता छ। मानिसको स्वास्थ्य बचाउने अस्पतालले नै मानवीय दायित्व बिर्सँदा मानवीय जीवन, जैविक विविधता र पर्यावरणमा गम्भीर असर पुग्ने देखिएको छ।
स्वास्थ्यमा त यसले धेरै नराम्रो प्रभाव पार्छ। यसको यहाँको गन्दगी, यहाँको यो राँगा मार्केट पछाडिको गन्दगी जान्छ, सब जाने ठाउँ हाम्रो गाउँघरको, हाम्रो छर छिमेक, हाम्रो घर आँगनमा जाने फोहोर हो। यसले हामीलाई साह्रै दूषित, यसले पानीदेखि हरेक चिजलाई यसले वातावरणलाई यसले नराम्रो असर पारेको छ। अनि यसले गर्दा साह्रै हामी दुःखी पनि छौँ। हामी पटक पटक हामीले के भन्छ उसलाई पनि हामीले नगरपालिकामा धेरै पटक भन्यौँ।
खेत तथा घर आँगनमा पुगेका फोहोर स्थानीय आफैले जम्मा गरेर उपमहानगरलाई खबर गर्दा समेत पालिकाले फोहोर उठाउने गाडी नपठाएको किसानको गुनासो छ। तत्काल फोहोर व्यवस्थापन गर्न नसके पनि कमसेकम किसानले जम्मा गरेका फोहोर उठाइदिए पनि केही राहत हुने किसानको भनाइ छ। त्यसो त पर्यावरणीय दृष्टिकोणले फोहोर खोला नालामा फाल्नु अपराध हो, तर उपमहानगरपालिका सरसफाई व्यवस्थापन शाखा प्रमुख माधव पौडेलले भने फोहोर व्यवस्थापनमा पालिका कटिबद्ध रहेको दावी गरेका छन्।
हाम्रो कारणले तुलसीपुर उपमहानगरपालिकाका कारण अथवा तुलसीपुर उपमहानगरवासीका कारण किसानहरू चाहिँ पीडित हुनु भएन, बजारका कारण किसानहरू पीडित हुनु भएन। उहाँहरूले चाहिँ हाम्रो यहाँ फोहोर छ है भनेर हाम्रो अफिसमा कन्ट्याक्ट गर्नुभयो भने हामी फोहोर उठाइदिन्छौँ।
नेपालको संविधान 2072 को धारा 30 ले सबै नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको सुनिश्चितता गरेको छ। तर ऐन पालना गराउने निकायलाई संविधानको धारा 30 को उपधारा 1 र 2 ले नमज्जाले गिज्याइरहेको छ। फोहोर व्यवस्थापनमा स्थानीय तहले कठोर नीति लिनुपर्ने किसानको माग छ। स्थानीयको माग अनुसार नै फोहोर व्यवस्थापनमा उपमहानगरले आफ्नो बलियो उपस्थिति प्रस्तुत गर्न आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
काठमाडौँ उपत्यकाको फोहोर ढुवानीमा भइरहेको अवरोध 4 दिनपछि हटेको छ। सहरी विकास मन्त्रालयसँग नुवाकोटको ककनी गाउँपालिकाका जनप्रतिनिधि र स्थानीय बासिन्दाको छलफलमा मौखिक सहमति भएसँगै अवरोध हटेको हो। सहमतिपछि फोहोर व्यवस्थापन भइरहेको सिसडोल र बन्चरे डाँडामा दुर्गन्ध फैलिन नदिन फोहोरलाई माटोले छोप्ने, औषधि छर्कने तथा जथाभावी रूपमा फालिएको फोहोरलाई 5वटा डोजर प्रयोग गरेर सम्याउने काम भइरहेको ककनी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष पदमबहादुर श्रेष्ठले ग्यालेक्सी फोरकेलाई जानकारी दिए। अवरोध खुलाएर आगामी आइतबार सरकार, जनप्रतिनिधि र स्थानीय बीच दोस्रो चरणको वार्ता गर्ने सहमति भएको पनि उनले जानकारी दिए। संघीय सरकारले फोहोर व्यवस्थापनमा चासो नदिएको र काठमाडौँ महानगरपालिका सहितका स्थानीय तहले अव्यवस्थित तवरले फोहोर पालेको आरोप लगाउँदै नुवाकोटको ककनी र धादिङको धुनीवेसीका स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेका थिए। पोखरा महानगरपालिकाले बजारको बीच भागबाट बग्ने फिर्के खोलाको आकार खोज्न सुरु गरेको छ। महानगरपालिकाले प्राविधिक सर्वेक्षण टोली खटाई पोखरा 6 बैदाम स्थित गाईघाटबाट नापी सुरु गरेको हो। पहिलो दिन आज खोलाको 800 मिटर सर्वेक्षण गरिएको छ। खोला सर्वेक्षणमा दुई टोली खटिएका छन्। सर्वेक्षणका क्रममा नाप नक्सा बमोजिम नै खोलाको चौडाइ भेटिएको नापीमा संलग्न टोलीका संयोजक वासुदेव पौडेलले जानकारी दिए।
भिडाएर सरकारी सार्वजनिक जग्गा यदि व्यक्तिले भोग गरेको छ भने त्यसलाई काटेर सरकारी सार्वजनिक नै कायम गर्ने काम पहिलो हुन्छ। त्यसो भएको हुनाले यो फिर्केको सम्बन्धमा पनि पुरानो नक्सा र नयाँ नक्सामा फिर्के खोलाको साइज पुरानो नक्सामा जहाँ थियो अहिले नयाँ नक्सामा पनि त्यही कायम भएको छ र पुरानो र नयाँमा त्यस्तो फरक भन्ने चाहिँ हुँदैन।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले खोला सीमाङ्कनमा सिमेन्टको स्तम्भ राख्ने बताए। पहिलो चरणमा सिमाना यकिन गर्ने र दोस्रो चरण असोजपछि मापदण्ड अनुसार दायाँ बायाँ क्लियर गर्ने उनले जानकारी दिए।
अहिले पहिला चाहिँ हामीले नापिसके पछाडि उहाँहरूलाई समय दिन्छौँ 3 महिनाको। 3 महिनाभित्रमा चाहिँ कतिपय ठुला संरचनाहरू पनि बनेको अवस्था छ। त्यसो भएको हुनाले त्यसका लागि चाहिँ समय दिइसकेपछि अनि यसको क्लियर गर्ने काम चाहिँ हुन्छ। यसमा कुनै कसैले भनेर सरकारी संरचना नै हटिन्छ। इभन मान्नुहोस् मै अध्यक्ष भएको पोखरा उपत्यका नगर विकास समितिको कार्यालय पनि पर्छ भने पनि त्यो हामी फाल्नेछौँ।
सर्वेक्षणका क्रममा खोलाको भाग अतिक्रमण गरिएको पाइए संरचना भत्काउने नगरपालिकाले स्पष्ट पारेको छ। फिर्के खोला मापदण्ड 5 मिटर कायम गर्दा कतिपय व्यक्तिगत घर, सरकारी कार्यालय, विद्यालय र सामाजिक सङ्घ संस्था पर्ने अनुमान छ। धनुषा प्रहरीले विभिन्न चोरीमा संलग्न 30 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ परेकालाई आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा 17 वर्षदेखि 38 वर्ष उमेर समूहका व्यक्ति छन्। उनीहरूले मोटरसाइकलदेखि हेलमेट, विभिन्न धर्मशाला र पसलबाट नगद चोरी गरेको आरोप लागेको छ। पक्राउ परेका मध्ये धेरैजना यसअघि पनि चोरी काण्डमै पक्राउ परेका व्यक्ति छन्।
विभिन्न घटनाहरूमा जम्मा हामीले अहिले 29 जना चोरहरू चाहिँ हाम्रोमा चोरी गर्ने मानिसहरू चाहिँ हामीले मुद्दा चलाइरहेका छौँ। यसमा मोटरसाइकल चलाउने 7 जना छन्, अनि हेलमेट चोर्ने 4 जना, मोबाइल चोर्ने 11 जना, पसलमा चोरी गर्ने 1 जना, धर्मशालामा चोरी गर्ने 1 जना, अनि महिलाको गरगहना हिँड्ने गरेको महिलाको चोरी गर्ने 1 जना र ब्याट्री चोरी गर्ने 1 जना छन्। अब यसमा 3 जना चाहिँ पटके छन्। एकजना कृष्ण कुमार मिश्रा भन्ने मान्छेले चाहिँ ऊ 3 चोटि चोरी गरेपछि उसलाई हामीले सोद्धा मेरो पेसा नै चोरी भन्छ उसले। उसले चाहिँ जसरी मलाई चोर सही लाग्छ मेरो पेसा नै चोरी भनेको छ।
धनुषा प्रहरीले गत आर्थिक वर्षमा 236वटा मोटरसाइकल चोरी भएको निवेदन आएकोमा 81वटा फेला पारी सम्बन्धित व्यक्तिको जिम्मा लगाएको थियो।
निर्माण सुरु भएको 8 वर्ष बितिसक्दासम्म पनि अछामको तुर्माखाद गाउँपालिकामा रहेको स्वास्थ्य चौकी निर्माण सकिएको छैन। भवनको पार्टिसन, फिनिसिङ लगायतका काम बाँकी छ। नयाँ भवन नबन्दा पुरानै जीर्ण भवनबाट सेवा दिनुपर्दा समस्या भएको स्वास्थ्य कार्यालय अछामका प्रमुख जनक ढुङ्गानाले बताए।
र अहिले अछाममा दुईवटा भवनहरू, एउटा यो तुर्माखा स्वास्थ्य चौकीको भवन र अर्को मस्टा भण्डाली स्वास्थ्य चौकी, दुईवटा भवन एकदमै अल्पत्र रूपमा छन्। करिब 10 वर्षभन्दा बढी भइसक्यो, अझै निर्माण सम्पन्न हुन सकेका छैन। यो निर्माण सम्पन्न नभएका कारणले हामीले एकदमै सानो कोठाबाट स्वास्थ्य संस्थाहरू दुईवटा तिनवटा कोठाबाट एकदमै अपर्याप्त भवनमा स्वास्थ्य संस्थाहरू सञ्चालन गरिरहेका छौँ।
सघन सहरी तथा भवन निर्माण आयोजनाले 72 साल भदौमा भवन निर्माण अघि बढाएको थियो। 2 वर्षमा सक्ने गरी 2 करोड 19 लाख रुपैयाँमा एगथुमाङ IS Netreshwari जेवीले निर्माणको जिम्मा लिएको थियो। निर्माण सम्पन्न हुन नसकेको भवनमा स्थानीयवासीले भेडा बाख्रा बाँध्ने थलोको रूपमा प्रयोग गरेका छन्। सक्रिय मनसुनी प्रणालीका कारण अहिले लुम्बिनी र बागमती प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल लुम्बिनी प्रदेश तथा देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। बाँकी भूभागमा सामान्यतः मौसम सफा रहेको महाशाखाको भनाइ छ। राति भने कोशी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानमा तथा बाँकी भूभागका एक दुई स्थानमा वर्षा हुनेछ। महाशाखाले अबको 2-3 दिन कम पानी पर्ने उल्लेख गर्दै मनसुन सक्रिय हुने समयमा समेत वर्षा मत्थर भएको बताएको हो। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित भएकाले 2-3 दिन पानी कम पर्ने महाशाखाको भनाइ छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। त्रिभुवन विमानस्थलबाट ठूलो परिमाणमा सुन बरामद भएको घटनामा अनुसन्धान गर्न भन्सार विभागले बनायो समिति। 6 जना पक्राउ, भन्सार कार्यालयका 2 कर्मचारी निलम्बित। फोहोर व्यवस्थापनमा दाङको तुलसीपुर उपमहानगरको चरम लापरवाही। अस्पतालजन्य फोहोर बाढीले खेतसम्म पुर्याउँदा पनि व्यवस्था, बारम्बार आग्रह गर्दा समेत सुनवाई नभएको किसानको गुनासो। फोहोर ढुवानीमा भइरहेको अवरोध हटाउने बारे सरकार र सिसडोलका स्थानीयबीच मौखिक सहमति। दुर्गन्ध हटाउने काम सकिए लगतै फोहोर बोकेका गाडी बन्सरे डाँडा जान पाउने। र सुर्खेतको पूर्वीक्षेत्र गुर्भाकोटमा इलाका प्रशासन कार्यालय सञ्चालनमा। नागरिकता लिन सदरमुकाम वीरेन्द्रनगर धाउनुपर्ने बाध्यता हट्यो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।